दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाल भ्रमण रहेकी अमेरिकी एमसीसीका उपाध्यक्ष फतिमा सुमारले नेपालका राजनीतिक दलका सबै नेताहरूलाई भेटघाट गरेकी छिन्। नेपालको वस्तुस्थिति बुझ्न आएकी सुमारले नेपालले एमसीसी विषयमा जे निर्णय गरे पनि अमेरिकीलाई स्वीकार्ने हुने सन्देश दिएकी छिन्। एमसीसी परियोजनाको विषयमा धेरै समय नेपाल गिजुलिएको ढिलाइ हुनुको कारणबारे बुझ्न उनी नेपाल आएकी हुन्। उनले नेपालले एमसीसी निर्णय गर्ने भए संसद छिटो अनुमोदन गर्न राजनीतिक दलका नेताहरूलाई भनेकी छिन्। एमसीसी विषयमा संसदका अनुमोदन नभए पनि धेरै काम भइसकेकाले अब ढिला नगर्न राजनीतिक दलका नेताहरूलाई सन्देश दिइसकेकी छिन्। एमसीसीमा हस्ताक्षर भई नेपालमा पूर्व तयारी धेरै काम भइसकेकोले यो विषय अलि जटिल बनेको छ। एमसीसीको विषयमा देखिएका अस्पष्ट विषयहरूमा नेपालले सोधेको प्रश्न समेत अध्यक्ष सुमारले जवाफ दिएकी छिन्। केपी शर्मा ओलीले नेतृत्व सरकारको पालना 2076 सालमा एमसीसी सम्झौता प्रस्ताव दर्ता भए पनि सभामुखले अगाडि नबढाउँदा रोकिएको छ। यो प्रक्रियामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले साथ नदिँदा एमसीसी सम्झौता अगाडि बढ्न सकेको थिएन। त्यतिखेर पेश भएको एमसीसी प्रस्ताव अहिले पनि सझै रहेको छ, तर अनुमोदनको विषयमा राजनीतिक दलहरूबीच भेदभाव कारण प्रक्रिया अगाडि बढ्न सकेको छैन। अमेरिकी एमसीसी परियोजना मार्फत नेपाललाई विद्युत प्रसारण लाइन र सडक सञ्चालनका लागि 50 अर्ब रुपैयाँ नेपाल अनुदान दिने लागेको हो। अमेरिकी सो परियोजनाको विषयमा सैन्य राजनीतिको विषय जोडेर चर्चा भए पनि एमसीसी उपाध्यक्ष फातिमाले सैन्य रणनीतिमा नपर्ने स्पष्ट पारेकी छिन्। एमसीसी उपाध्यक्ष फतिमाको टोलीलाई नेकपा माओवादीका केन्द्र सबै राजनीतिक दलहरूबीच सहमति गराएर अगाडि बढाउनु पर्ने भने पनि सत्तारूढ दलका नेपाली काङ्ग्रेस सभा सभापति तथा प्रधानमन्त्रीले अनुमोदन हुन आश्वासन दिएका छन्। माओवादीले एमसीसी केही कुरा संशोधन गरेर मात्र अनुमोदन गर्नुपर्ने अडान लिए पनि एमसीसी उपाध्यक्ष शोषण हुन नसक्ने जवाफ दिएकी छिन्। उपाध्यक्ष फतिमाले आफू एमसीसीका लागि दबाब दिन नआएको समेत माओवादी अध्यक्ष दाहालहरूसँग भनेकी छिन्। नेपालले एमसीसीको विषयमा प्रष्ट धारणा के हो भनी बुझ्न आएको समेत उनले राजनीतिक दलहरूसँग बताइसकेकी छिन्। नेपाल भ्रमणपछि उपाध्यक्ष फातिमा सुमारले नेपालमा एमसीसी कार्यान्वयन अवस्थाबारे रिपोर्ट बनाएर एमसीसी बोर्डलाई बुझाउने छिन्। एमसीसी नेपाल अगाडि बढाउन आवश्यकता नदेखि अमेरिकी विदेशी मन्त्रालय नेपालमा सो परियोजना रद्द गर्न सक्नेछ। अमेरिकाले नेपाली अस्वीकार गरे पनि कुनै आपत्ति नहुने बताइएको छ। नेपालले अस्वीकार गरेको अवस्थामा सो बराबरको रकम अर्कै देशलाई अनुदान दिने पनि स्पष्ट पारिसकेको छ। यसअघि नेपालले एमसीसी परियोजना अन्तर्गत सडक र विद्युत प्रसारण लाइन छनौट गरेकोले सही अन्तर्गत नेपाललाई अनुदान दिन लागेको समेत बताइएको छ। दर्शकबिन, यसैगरी सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आइतबार पनि बस्दैछ। गत बुधबारदेखि बसिरहेको संसदको तेस्रो दिनको बैठक आइतबार बस्न लागेको हो। बैठक दिउँसो 2 बजे सुरु हुँदैछ। संसदको नौं अधिवेशन भने यति सहज रूपले चलिरहेको छैन। संसदमा सत्ता गठबन्धनले जबरजस्ती प्रक्रिया अगाडि बढाइरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक अवरुद्ध गर्दै आइरहेका छन्। एमाले संसदको अवरोध र नाराबाजीका बीच नै सरकारले बुधबार दल सम्बन्धी अध्यादेश विधेयक पेश गरेको थियो। त्यस्तै शुक्रबार पनि एमाले संसदको विधेयकका बीच नै सरकारले प्रतिस्थापन विधेयक ल्याउँदै उक्त विधेयक मार्फत बजेट संशोधन गरेको थियो। सोही संसद मार्फत गत जेठ 15 गते केपी शर्मा ओली नेतृत्व सरकार अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत बजेट ल्याएकोमा उक्त बजेटलाई झन्डै 15 अर्ब कम गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकारका अर्थमन्त्री जनार्दन शर्माले संशोधन बजेट ल्याएका थिए। आइतबारको बैठकमा पनि सरकारले विभिन्न अध्यादेश प्रस्तुत गर्दैछ। सम्भावित कार्यसूची अनुसार आइतबारको बैठकमा शपथ सम्बन्धी अध्यादेश 2078, सामाजिक सुरक्षा सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश, राष्ट्रिय ऋण उठाउने अध्यादेश, विनियोजन अध्यादेश लगायतका प्रस्ताव पेश हुनेछन्। आफूले कारवाही गरेको 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले संसदभित्र बस्न दिएर अधिकृत कार्य गरेको भन्दै एमाले रुष्ट बनेको छ। तर सभामुखले भने निर्वाचन आयोगले नै वैधानिक दिएसँगै आफूले केही गर्न नसक्ने स्पष्ट पारेका छन्।
एमालेबाट फुटेर माधव कुमार नेपाल सहितका 14 सांसदले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। अहिले सत्ता गठबन्धनमा नेपाल दलले पनि अहम भूमिका खेलिरहेको छ। यसअघि केपी ओलीले दुई पटकसम्म संसद विघटन गरेसँगै अहिलेका सत्ता गठबन्धनमा भएको दलहरू यति बेलादेखि नै आक्रोशित छन्। तर सत्ता गठबन्धन प्रमुख प्रतिपक्षसँग संसदको अवरोध हटाउने सम्बन्धमा अहिलेसम्म कुनै पहल गरेको छैन। यसअघि केपी ओलीले दुई पटकसम्म संसद विघटन गरेसँगै अहिलेका सत्ता गठबन्धनमा भएको दलहरू यति बेलादेखि नै आक्रोशित छन्। तर सत्ता गठबन्धनले प्रमुख प्रतिपक्षसँग संसदको अवरोध हटाउने सम्बन्धमा अहिलेसम्म कुनै पनि पहल गरेको छैन। एमाले सांसदहरूले पनि सभामुख विरुद्ध संसदमै नाराबाजी गरेर आमर्यादित शैली प्रस्तुत गरेका छन्। उनीहरूले आक्रमण शैलीमा उत्रिने क्रममा बुधबार काङ्ग्रेसका दुई सांसद बस्ने कुर्सी नै भाँचिदिए। यस्तै एमाले सांसद रेखा झाले सञ्चारकर्मीहरूसँग आफूले माइक पाएको भए सभामुख, अर्थमन्त्री र गृहमन्त्री बालकृष्ण राणाको टाउको फुटाइदिने प्रतिक्रिया दिएकी थिइन्। उनले केपी ओलीले रोकेको पनि बताइन्। ओली पनि शुक्रबारको बैठकमा बेलामा गएर विरोध गरेका थिए। दर्शकबिन, यसैगरी सत्तारूढ गठबन्धन बीच मन्त्रालय बाँडफाँडको भागबण्ड अझै मिलेको छैन। भागबण्ड टुङ्गाउन गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै आए पनि निष्कर्षमा भने पुगेको छैनन्। मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसकेपछि मन्त्री परिषद विस्तार अझै 1-2 दिन लम्बिने भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय बाँडफाँडबारे कुरा नमिलेको बताएका छन्। कुरा मिलेकै छैन, अझै 1-2 दिन मन्त्रीमण्डल विस्तार हुने अवस्था छैन, उनले भने। स्रोतका अनुसार भागबण्डाबारे जसपा अध्यक्ष यादव असन्तुष्ट छन्। भागबण्डको विषयमा शुक्रबार बोलाएको गठबन्धन बैठकलाई नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच चर्का चर्की नै भएको स्रोतको भनाइ छ। भौतिक पूर्वाधार, परराष्ट्रिय सहकारी विकास, सङ्घीय मामिला, स्वास्थ्य जस्ता महत्त्वपूर्ण मन्त्रालय दुवै पार्टीले दावी गरेपछि सहमति जुट्न नसकेको हो। स्रोतले भन्यो, मन्त्रालयको सङ्ख्यामा भने करिब करिब टुङ्गो लागिसकेको छ, तर मन्त्रालयका नाममा भने सहमति जुट्न बाँकी छ। जसपाले नेकपा यस सरह मन्त्रालयको सङ्ख्या पाउनुपर्ने दावी गरेको छ। स्रोतका अनुसार जसपा अध्यक्ष यादवले उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय चाहेका छन्। परराष्ट्र नभए कुनै महत्त्वपूर्ण मन्त्रालय चाहेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकको सशक्त विरोध गर्नुपर्ने बताएका छन्। आइतबार नेकपा एमाले संसदीय दलको बैठकमा पौडेलले आफूले ल्याएको बजेटका महत्त्वपूर्ण योजना कटौती गरिएको भन्दै आपत्ति जनाएका छन्। बजेट प्रतिस्थापन विधेयक ल्याए वर्तमान अर्थमन्त्री जनार्दन शर्माले 1400 वटा सडक आयोजना बजेट कटौती गरेका थिए। नेता पौडेलले बजेट कटौती गरिएको अधिकांश सडक तराई मधेसमा रहेको बताए। सरकार अघिल्लो सरकारले ल्याएको बजेट स्वीकार गर्न नसक्ने र अस्वीकार पनि गर्न नसक्ने दुविधाग्रस्त मनस्थितिमा देखिएको पौडेलको भनाइ छ। सरकारले विधित अनुसार पनि उल्लङ्घन भएको छ। कुनै सिस्टम फलो नगरी काम गरिएको छ। सम्बन्धित विभाग वा मन्त्रालयबाट भागे पनि नभएको आयोजनामा बजेट हालिएको छ, उनले भने। पूर्व अर्थमन्त्री पौडेलले सरकारले बजेटको आधार सामान्य घटाएर अघिल्लो सरकारको ठूलो आकारको बजेट ल्याएको देखाउन खोजेको पनि आरोप लगाए।